यो बोलाएर यो यस्तो ल्याउनु भयो नि त, सरले पढाएको बुझ्दैनौ? अनि के भयो त? तिमी कोचिङ आउँदैनौ? के भएर यो कमजोरी भयो त? तिमी घरमा पढ्दैनौ?
सामुदायिक विद्यालयलाई शिक्षा अध्ययनमा अब्बल बनाउन सुनसरीको रामधुनी वडा नम्बर 4 स्थित रहेको रामधुनी मा.वि.लालपुरले त्रिपक्षीय सम्बन्ध स्थापित गरी रिजल्ट नतिजालाई थप सुधार गर्दै लगेको छ। विद्यालयले मंगलबार दोस्रो त्रैमासिक परीक्षाको रिजल्ट नतिजा अभिभावकको उपस्थितिमा प्रकाशन गरेको छ। नतिजालाई अभिभावकले प्रत्यक्ष विश्लेषण गरी सुधार भएको जानकारी दिएका छन् र परीक्षाको लिखित जाँच कपी अभिभावकले विश्लेषण गर्दै गर्दा विद्यालयले अवलम्बन गरेको नीति सराहनीय रहेको बताउनु भएको छ। तपाईँको नाम?
अनु राई।
अनु राई।
हजुर।
यहाँ रिजल्ट लिनुभयो आफ्नो विद्यार्थीको?
हजुर।
कतिमा पढ्दै हुनुहुन्छ?
9मा र 8मा।
9 र 8मा।
हजुर।
अब यसरी चाहिँ विद्यालयले चाहिँ प्रत्यक्ष रूपमै रिजल्ट तपाईँको हातमा दिनुभयो, कस्तो लाग्यो तपाईँलाई?
हजुर। ठिकै लाग्यो, राम्रै लाग्यो।
अब यसबाट चाहिँ के तपाईँ गर्न सक्नुहुन्छ आफ्नो विद्यार्थीलाई?
के गर्नु सक्नु, अब अझै राम्रो पढ्दै हुन्थ्यो, उनीहरूको आफ्नो खुट्टामा उभिनु पायो भने हामीलाई पनि खुसी लाग्छ। अझै त्यो आजको भन्दा अझै राम्रो पढ्नु।
मेरो नाम चाहिँ नरेन्द्र विष्ट, रामधुनी 4 इक्लाइ। अनि तपाईँको यो हिसाबले अहिले जुन परीक्षाको नतिजा भइरहेछ नि, यो तपाईँको पहिले जुन बोर्डिङ स्कुलहरूले मात्र यस्तो गर्थ्यो, अहिले चाहिँ सरकारी स्कुलले नै यस्तो गर्दाखेरि अलिकति स्कुलको स्तर उन्नति प्रगति बढेको भयो शैक्षिक हिसाबले भन्ने चाहिँ भइरहेछ मेरो लागि।
तपाईँको यहाँ चाहिँ विद्यार्थी?
मेरो छोरी नेन्सी विष्ट।
कतिमा पढ्दै हुनुहुन्छ?
अहिले 7मा हो।
7मा।
हजुर।
छोरीको चाहिँ अझै अध्ययन स्तर चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ केही थाहा पाउनुभयो?
हजुर, तपाईँको अहिले तत्काल हेर्दाखेरि चाहिँ अलिकति धेरै विद्यार्थीहरूको हेर्दा मेरो छोरीको मात्र नभएर अरू अरू क्लासको पनि विद्यार्थीहरूको स्तर उन्नति चाहिँ तपाईँको हेर्दाखेरि म्याथ र साइन्सको चाहिँ अलिकति पढाइ कमजोर हो कि स्कुलले जति टाइट गरेछ, गर्न त गरेको छ, पहिलेको भन्दा टाइट छ। यो हिसाबको तपाईँको जस्तो यो हिसाबले नतिजाहरू पहिले आउने गरेको थिएन, जुन तपाईँको बोर्डिङले यो हिसाबले पहिले दिने गर्थ्यो। सरकारी स्कुलमा कुनै पनि ठाउँमा यस्तो थिएन, लगभग कुनै कुनै ठाउँमा होला अन्य ठाउँमा, तर यो ठाउँमा चाहिँ थिएन। तर अहिले चाहिँ यस्तो दिनुभएको छ उहाँहरूले रिजल्ट।
विद्यालयलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
विद्यालयलाई चाहिँ अब अझै योभन्दा अझै राम्रो स्तर उन्नति बढाउनु होला। अब म्याथ साइन्समा विद्यार्थीहरू जति कमजोरी छन् नि, त्यो के भएर कमजोरी भएका हुन् कि सरहरूले बुझाउन कम हो कि विद्यार्थीले नबुझेका हुन् कि विद्यालय विद्यार्थीहरूको पढाइमा ध्यान होइन छैन कि।
सामुदायिक विद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरूको जीवन शिक्षामय बनाउँदै शिक्षाले जीवन सङ्घर्ष गर्नका लागि रामधुनी मा.वि.लालपुरका विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावकले नयाँ परिवर्तनको खोजी गरिरहेका छन्। यस अवस्थामा शिक्षा अध्ययनलाई थप अब्बल र गुणस्तरीय बनाउन विद्यालय, अभिभावक र विद्यार्थीको त्रिपक्षीय सम्बन्ध जोड्दै गएका छन्। यस सम्बन्धले अभिभावकको आफ्ना विद्यार्थीलाई घरमा पनि निगरानी गराउने चासो बढाएको छ भने शिक्षकलाई पनि अध्ययन अध्यापन पठन पाठनमा जोड दिने प्रक्रिया बढाएको छ। विद्यालयबाट प्रकाशित परीक्षा जाँच कपी र नतिजा अभिभावक र विद्यार्थीहरूले प्रत्यक्ष हेर्दै मनन गरेका छन्।
यो बिहान के रुगा मर्की पक्रिन्छ? कोचिङ आउँदैन? आउँदैन कोचिङ त। मैले त यसलाई फ्रीमा पढाउँछु 1200 भनेको थिएँ, जति राम्रो विद्यार्थी भनेर पढाइदिएर नि रहेछ त यो।
सामुदायिक विद्यालयको शिक्षामा परिवर्तन गर्न आवश्यक छन्। यस आवश्यकतालाई महसुस गरी विद्यालयले गरेको प्रयासहरूको बारेमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष केशव खड्काले विद्यार्थीको कमी कमजोरी बुझ्न र शिक्षामा प्रोत्साहन गर्न विद्यालयको गतिविधि बढाइरहेको जानकारी दिनुभएको छ।
नमस्कार, म केशव बहादुर खड्का, रामधुनी माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। आज हामीले यो दोस्रो हाफ परीक्षाको त्रैमासिक परीक्षाको रिजल्ट प्रकाशन गरेका छौँ र यो रिजल्ट प्रकाशन गर्दा हामीले के गर्यौँ भने अगाडिको पल्ट पनि र यसपल्ट पनि हामीले के गरेका छौँ भने अलिक फरक ढङ्गले कक्षावाइज डेस्क राखेर प्रत्येक विद्यार्थीका अभिभावक आएर अभिभावकलाई हामीले रिजल्ट सुम्पिने व्यवस्थापन गरेर फाइल एउटा बनाएर अभिभावकलाई हामी सुम्पेका छौँ। यो सुम्पिनेको उद्देश्य हाम्रो के भने विद्यार्थीलाई कहाँ कमजोरी छ, हाम्रो कमजोरी छ कि विद्यालयको कमजोरी छ कि अभिभावकको कमजोरी छ कि विद्यार्थीको कमजोरी छ, तिनै पक्ष बसेर कमजोरीपन कहाँनिर छ औल्याएर त्यसलाई सुधारेर जाने हामीले प्रयासरत गरेर यो हामीले सुरु गरेका हौँ। र यसपल्ट हामीले परीक्षा लिँदा पनि भयङ्कर कडाइका साथ लिएका छौँ र विद्यार्थीको के रहेछ भन्ने एक्चुअली डाटा पनि हामी हेर्न चाहन्थ्यौँ। र अहिलेसम्म रामधुनी माविमा देखेका विद्यालयको यो अहिलेको रिजल्ट हेर्दा राम्रो, अलिकति स्तर राम्रो हुँदै गएको देखिरहेको छ र आगामी यसले गर्दा आउने फाइनलमा पनि राम्रो प्रभाव पर्ने देखिन्छ। र अभिभावकसँग समन्वय गर्दा पनि के देखिन्छ भने अभिभावकको कमजोरी छ कि भन्ने हामी पनि खोजिरहेका छौँ। घरमा विद्यार्थीले पढ्ने नपढ्ने हुन्छ त अभिभावकले अलिकति मध्यनजर नगरिदिनाले विद्यार्थीको भविष्य पनि अलिकति बिग्रिने सम्भावना हुन्छ र विद्यार्थीमा नि के कमजोरी छ त भनेर अभिभावकसँग समन्वय गर्दैछु र हाम्रो शिक्षकमा हुनुपर्ने छ कि छैन त गुण, त्यो पनि हामी निखार्दैछौँ। र यसरी निखारेर लिएर जाँदा के हुन्छ भने एउटा विद्यार्थीको राम्रो भविष्य र विद्यार्थी राम्रो मार्क ल्याएर पास गर्छन् भन्ने हामीले सोच बनाएर अगाडि बढिरहेका छौँ।
यसैगरी विद्यालयका प्रधानाध्यापक ठमिन्द्र प्रसाद बास्तोलाले विद्यार्थीहरूको शिक्षामा अभिभावकको प्रत्यक्ष सहभागिताका लागि अभिभावककै उपस्थितिमा नतिजा प्रकाशन गरेको जानकारी दिनुभयो।
म ठमेन्द्र प्रसाद बास्तोला, यो रामधुनी माध्यमिक विद्यालयको प्रधानाध्यापक। आज हामीले कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूको दोस्रो त्रैमासिक परीक्षाको नतिजा प्रकाशित गरेर त्यो नतिजा चाहिँ गार्जेनहरूलाई नै हातमा दिँदैछौँ। यो यहाँ देखिरहनु भएको छ। यसबाट हामीले के पनि अपेक्षा गरे हो भने यो यसभन्दा अगाडि पहिलो त्रैमासिकमा जसरी हामीले यसै गरी नै बाँडेका थियौँ, त्यसको पनि समीक्षा गरियो र गार्जेनहरूसँग विद्यार्थीको प्रत्यक्ष संलग्नता अनि गार्जेनले विद्यार्थीलाई पढाइ लेखाइमा कतिको सहजीकरण गर्नुभएको छ भन्ने कुरा पनि यसले हेर्नलाई सजिलो हुने र गार्जेनले प्रत्यक्ष आफ्नो नानीहरूको नतिजा विद्यालयमै आएर आफ्नै आँखाले हेरेर आफ्नो नानीको नतिजालाई विश्लेषण गर्नको लागि उहाँहरूले सक्नुहुनेछ भन्ने कुरा हो। र यसबाट के फाइदा हुन्छ त भन्दा विद्यार्थीले गार्जेन पनि विद्यालयसँग जोडिनु भएको छ र मैले गार्जेनको सहयोग र विद्यालयको क्रियाकलापमा संलग्नता भएर क्रियाकलाप गर्दाखेरि म सचेत भएर अध्ययन गर्नुपर्छ भन्ने विद्यार्थीमा पनि एक किसिमको ऊर्जा थपिन्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। र यो परम्पराले के पनि गर्यो भने विद्यालयमा गार्जेनको जति बढी लगाव रहन्छ, जति बढी सहभागिता हुन्छ, त्यति नै नानीहरूको पढाइ लेखाइमा पनि सकारात्मक प्रभाव पर्छ भन्ने कुराले गर्दाखेरि हामीले यो नतिजालाई बाँड्न थालेका हौँ।
विद्यालयले अभिभावकको प्रत्यक्ष उपस्थितिमा रिजल्ट नतिजा प्रकाशन गरी गुनासो सुन्ने प्रयास गरिएको यस कार्यलाई रामधुनी मा.वि.लालपुरको विद्यालयको आँट र साहस नै हो। यस आँट र साहसले विद्यार्थीको नयाँ उचाइमा पहुँच बनाउन सहज र सरल बनाउनेछन्।
पढ्छ पढ्दैन? पढ्छौ? स्कुल कमिटीमा आउँछौ?
अरूमा त्यस्तो राम्रो भएको छैन, ठिकठाक भएको छ होइन। उसले मेहनत गर्नुपर्ने ठाउँ धेरै देखिन्छ। अब 8बाटै मेहनत गरेन भने 9, 10मा त उसलाई गाह्रो हुन्छ। त्यसैले 8बाटै अहिले मेहनत गर्ने बेला छ। 4 4 ठिकै छ नि यहाँ, कुरो बुझ्यो बुझेन?
तोहर नाम कथी नाम भेल?
रघु ऋषिदेव।
कथी नाम भेल?
रघु ऋषिदेव।
रघु ऋषिदेव। अखुनका अब लेल रिजल्ट?
हाँ, ले लिए सर।
क्या में पढ़ै छौ?
साथ में।
साथ में। बेटा कि बेटी?
नातिन।
ए, नातिन।
हाँ।
ई की कनङ मला भेलै अब रिजल्ट देखल ने?
हाँ।
अब एनङ मला प्रत्यक्ष रूपमा जे रिजल्ट दैछ त कनङ लाग्ला अहाँके?
मतलब बढ़िया लागलै, असल लागलै।
हाँ।
पढ़ाइ लिखाइ बढ़िया करल तब ने रिजल्ट एलै।
हाँ। नाम?
लक्ष्मी खड्का हो।
लक्ष्मी खड्का। अहिले यो रिजल्ट तपाईँको छोराको हो?
छोरीको हो।
छोरीको हो? कति कक्षामा पढ्दैछन्?
सातमा।
सातमा। यो आफ्नो छोरीको चाहिँ प्रत्यक्ष रूपमा यसरी चाहिँ कपी चेक गरेको हेर्न पाउँदाखेरि चाहिँ र तपाईँको प्रत्यक्ष रूपमा चाहिँ रिजल्ट दिँदाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
खुसी नै छौँ नि, अब आफूले हेर्न पाइयो होइन, नानीहरूले ढाँट्न छल्न सक्छ, आफूले आँखाले देखेपछि अब
पढ्छ कि पढ्दैनस्?
हो।
अलिकति यस्तो रहेछ भन्ने अनुभव भयो होइन, पढाइमा के कस्तो छ भन्ने।
नेपालीमा फेल
अब आफ्नो छोरा छोरीलाई चाहिँ यसबाट सुधार गर्न सकिन्छ?
किन आइनस्?
अब सक्नु पर्यो नि, अब सकेसम्म आफूले गरेसम्म गर्नु पर्यो।
यो के हो? इङ्ग्लिसमा यो के हो? डी।